स्थानमा म आइपुग्न पाएको छु। म आफूलाई एकदम सौभाग्यशाली ठानेको छु। आज सुदूरपश्चिमको पीडा बुझ्दा बुझ्दै आउन चाहिँ नपाएको, सुदूरपश्चिमका धेरैभन्दा धेरै व्यक्तित्वहरूलाई मैले पूर्वमा लगेर सेवा गरिरहँदा 11 वर्षदेखि निरन्तर सेवा गरिरहेको छु। कर्णालीको आवाज सुनिरहेको छु। यहाँको पीडालाई बुझ्दै जाँदा यहाँका विकट विकट स्थानमा जन्मेका बालबालिका, पढ्न नपाएका, खान नपाएका त्यस्ता व्यक्तित्वहरूलाई लगेर उद्धार गरिरहँदा म कहिले त्यो भूमि पुग्नु होला भन्ने लाग्थ्यो। तर आज म यति सौभाग्यशाली ठानेको छु कि हाम्रो सुदूरपश्चिमको साहित्य समाज जसले विगतका दिनहरूमा पनि यस्ता स्रष्टाहरूलाई सम्मान गर्दै आउनुभएको रहेछ, उहाँहरूको त्यो प्रतिभालाई चिनेर उहाँहरूले जुन गर्नुभएको सम्मान हौसला अझै त्यसलाई बढाउने हेतुले यो भागवतद्वारा जे जति रकम सङ्कलित हुन्छ त्यसबाट हामीले अब रहेका जति पनि व्यक्तित्व हुनुहुन्छ, विद्वान व्यक्तित्वहरू अथवा साहित्यको क्षेत्रमा अगाडि बढ्नुभएका व्यक्तित्वहरू, उहाँहरूलाई अझ धेरै हौसला होस्, प्रेरणा होस् र आउने पिँढीले पनि यसबाट केही शिक्षा हासिल गरून् भन्ने उद्देश्यको साथमा यसबाट ठुलो विशाल राशिको एउटा सम्मान कार्यक्रमको निमित्त त्यो रकम रहन जाओस् भनेर यही भूमिको लागि, यहीँका व्यक्तित्वहरूको निमित्त यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गर्नुभएको छ। म हजुरहरूको लागि यहाँ उपस्थित भएको छु। त्यही भएर जति पनि पत्रकारजीहरू हुनुहुन्छ, विद्वतजन हुनुहुन्छ, सन्त समाज, विद्वत समाज हुनुहुन्छ, म हात जोडेर विनम्र अनुरोध गर्छु, हजुरहरूले धेरैभन्दा धेरै व्यक्तित्वहरूलाई निमन्त्रण दिएर यस कार्यक्रममा उपस्थित गराइदिएर सबैलाई जनजनमा आज यो भूमिले गर्न खोजेको कार्यक्रमलाई सभ्य भव्य बनाउनको लागि सबैले सहायता गर्नुहोला र सबैलाई म हार्दिक निमन्त्रणा पनि भन्न चाहन्छु। हजुरहरू पनि 7 दिनसम्म रहेर यहाँ हुन गइरहेको भागवत जस्तो महान ग्रन्थको ज्ञानलाई विश्वभरि छर्नलाई हजुरहरू पनि साथ रहनुहोस्, हजुरहरू पनि आउनुहोस्, सबैजना उपस्थित भएर यस कार्यलाई सफलता बनाऊ, सफल बनाऊ र यो ठाउँमा एउटा नेपालले रच्न लागेको इतिहास सुदूरपश्चिममा जुन कार्य सुरुवात हुन गइरहेको छ, शुभारम्भ हुन गइरहेको छ, म आउँदा आउँदै देख्न पाएँ साँच्चीकै आज साहित्य समाजले चाहिँ विगतका दिनहरूमा पनि यति धेरै उत्कृष्ट कार्यहरू गरेको रहेछ, जुन चाहिँ राज्यको केन्द्रले गर्न सकेको छैन, यहाँ भएका साहित्यिक व्यक्तित्वहरूले गर्न सक्नुभएको रहेछ। त्यसको लागि म हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु उहाँहरूलाई र हजुरहरूको पक्कै पनि त्यसमा साथ थियो होला, रहँदै आएको पनि छ र आज मैले देख्न पाउँदा पनि खुसी लाग्यो। आज म आइपुग्दा आइपुग्दै पत्रकार सम्मेलन यहाँ रहँदै गर्दा हजुरहरूको दर्शन गर्न पाएँ, यसमा पनि म आफूलाई सौभाग्यशाली ठानेको छु। पर्दा पछाडि बसेर हजुरहरूले पनि यस्ता सुमधुर कर्महरूलाई सबैतिर जनजनमा पुर्याउने काम गर्नुभएको छ, त्यसको लागि म हार्दिक नमन गर्दै सबैमा हार्दिक निमन्त्रणा व्यक्त गर्न चाहन्छु।